हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। 2082 सालको उपलक्ष्यमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ हामी चाहिँ सबैजना यसरी जाँदैछौँ हो, त्यतातिर नै आउँदैछ यो सेनापतिहरूलाई चाहिँ सेनाहरूलाई लिएर चाहिँ उता। अब हाम्रो यतातिर बसेको ठाउँमा चाहिँ अब सपन तीर्थ भन्ने मन्दिरमा चाहिँ मेला लाग्छ। आज 5 दिन जति लाग्छ गर्छ। यो आज 1 गतेदेखि नै 5 दिन 5 गतेसम्म लाग्छ। आज चाहिँ फेरि आज 1 गते चाहिँ विशेष गरी चाहिँ ठुलो लाग्छ कि, अनि अरू बेलामा चाहिँ अब 2-3 गतेतिर चाहिँ अलिकति सानै हुन्छ, त्यति ठुलो लाग्दैन ओर्दैन।
आन्टी, प्रसादको चाहिँ ए 50 रुपियाँको कतिवटा बक्स हुन्छ?
हजुर 50 रुपियाँको बरफ एक 10 रुपियाँ जाने 5वटा आउँछ नि।
5वटा। 50 रुपियाँको
अनि हजुर हजुर, अनि यहाँ अब 50 रुपियाँ अब यहाँ दिदीले दिनुभएको गरेको छ यो फुच्चेलाई है बाबुलाई। अनि त्यही भएर चाहिँ अब 50 रुपियाँको बरफ कतिवटा आउँछ भनेर चाहिँ नि यहाँ मलाई सोध्दैछ के।
पुग्दैन,
किन पुग्छ, अब मेरो तर्फबाट एउटा किनिदिउँला नि त नि।
छवटा छ।
अनि त्यही भएर साथीहरू, अनि अब यो हाम्रो यो सपना तीर्थ मन्दिरमा चाहिँ आज मेला लाग्छ विशेष गरेर।
आन्टी, 10 केवटा आउँछ हो।
यस यस यस, अनि मेला लाग्छ गर्छ आज 1 गते चाहिँ नि पुरो मजाले भिड हुन्छ गर्छ, ठुलै लाग्छ गर्छ। यो अब 1 गते 2 गते 3 गते 4 गते हुनु त 5 गते 5 दिनसम्म हो। अनि अब 2-3 गतेतिर चाहिँ अलिकति सानोतिनो फाटाफुट्टो लाग्छ गर्छ। त्यही भएर यहाँ सबैजना मेला हेर्नु जान थालेको। मेरो फुच्चे त्यहाँ छ, अरू यता आउँदैछ। यहाँ नन्द हुनुहुन्छ।
नानी
हेलो नन्द।
हेलो।
अनि अब यहाँ जान थालेको यहाँ किम्बु बोकेर हिँड्नु भएको छैन नि, कस्तो मन लागेको, कस्तो मिठो लागेको ओरेको हो खानालाई, बाफ्रे बा। हजुरहरूलाई अब म हुन त म मन्दिरमा माइकिङ हुँदैछ है, अब उहाँ पुगेपछि हजुरलाई म देखाउँछु। किप वाचिङ साथीहरू। यो चाहिँ साथीहरू हेर्नु न, बर्खामा चाहिँ पुरा पानी कति हुन्छ ओर्छ। अहिले त यत्तिको छ, सुकेर ढल्छ, सबै सबै मिसाएको ओरेको छ। के हुनु काठमाडौँ जस्तो ठाउँमा त अब ढल भएन भने त त्यो त असम्भवै हुन्छ नि साथीहरू, होइन र? हजुर हजुर, अनि अहिले दिनु त ल, अहिले एकछिनमा दिन्छु नि त बरफ खाने बेलामा, ओके।
50 रुपियाँ।
अनि ए त्यहाँ एउटा, यहाँ दुईजना, यहाँ एकजना, यहाँ आविष्कार एकजना, यसरी हिँडिरहेछ। खोइ अब ल मन्दिरको छेउछाउ पनि आउनु थालेँ। पुरा माइकिङ हो हल्ला हो हल्ला भइरहेछ। हुन त अब भिडभाड हुँदो होला होइन, त्यही भएर
आउँदैन त।
कस्तो मिठो लाग्यो गरेको मेरो यो नन्दलाई। अमिलो हुँदैन? ओहो, हुन त अब यो बेलामा अमिलो पिरो अमिलो खानु मन लाग्छ ओर्छ होइन, सबैले मिठो लाग्छ ओर्छ।
अम्ले झन् मिठो।
हुन त मलाई मिठो लाग्छ अमिलो पिरो है। हजुर हजुर, ए जमुना आन्टी भन्ने भन्ने छ। हजुर हजुर, ल हुन्छ, म राख्छु ओर्छु। हस् हस् हुन्छ। हामी चाहिँ यहाँ हामी बसेको ठाउँबाट छौँ कि साथीहरू, यहाँ सर्टकटको बाटो हुन्छ ओर्छ हो। यो खोला खोलाबाट यसो यता यताबाट यसो हामी आएको छौँ, त्यो त्यता हुँदै हुँदै यो खोलाको तिरैतिरबाट आएको ओरेको। हुन त अब मेन रोड उता बाटो छ होइन, त्यहाँ बाटो भन्दा नि अनि हामीले सर्टकटको लाग्छ ओर्छ। अनि यसरी यता हो क्या ठुलो सर्टकटको बाटो, ठुलो यताको बाटो छ। हामी चाहिँ पुरा सर्टकटको बाटो हुँदै यता आएको गरेको, यता यसरी सबैजना गइरहनु भएको गरेको छ। Odissi public academy school. ल अब मन्दिर पनि आइपुग्यो भन्दा नि हुन्छ क्या साथीहरू। तर पहिलाको जस्तो भिडभाड जस्तो त मलाई त लाग्दैन ओर्दैन। पहिला त अब कति भिडभाड हुन्थ्यो ओर्थ्यो हो, अब अहिले त त्यस्तो भिडभाड देख्दैन ओर्दैन। हुन त अब बिहानै पनि अब 12 बजीदेखि त अब नयाँ वर्षले त छुयो नि त। अनि यति अब 12 बज्ने बेलामा त यति अब ए पटिका सटिका पड्काउने ओर्ने हो हल्ला गरेर ओरे ह्याप्पी न्यु इयर भनेर चाहिँ नि पुरा भइराखेको गरेको थियो। अनि मजाले भएको थियो होइन नि, यस्तो माइकिङ हुँदैछ। ल साथीहरू, यहाँ हामी पनि अब यसो मन्दिर आइपुगेको अरे। अब ठ्याक्क अब मन्दिरमा ओरेर जाने, अब दर्शन गर्ने ओर्ने हो। ए है नि लै भने जस्तो पो भयो त। लु यस्तो भिडभाड छ, यहाँ लाइन बसिरहनु भएको रहेछ। हेलो, ल हामी पनि घन्टी बजाइदिउँ न त। खै बाबु, ल खै त दादा दिदीहरू। सब तीर्थ ज्या गर न त, ल हौ ल पुरै घुमघाम यसरी के के भयो भयो यस्तो घाम चर्केको नै छ। ओहो हो होइन, अघि त्यताबाट आएको रेको है, अब यताबाट जाने हो। यहाँ पुरा अब यो पोखरी छ हो, यहाँ पोखरीमा चाहिँ पुरा नुहाइ धुवाइ गर्नु ओर्ने केटाकेटी हेर्नु यति थुप्रेको छ, यति थुप्रेको छ कि हुन त अब यो पोखरीमा नुहाउँदा ओर्दातिर चाहिँ अब रोग व्याधहरू हट्छ भन्ने चाहिँ मान्यता छ कि, अनि त्यही भएर पनि होला होइन साथीहरू। अनि यसरी चाहिँ नि पुरा नुहाइ धुवाइ गरेर बसेको रहेछ। ए अब बिहान बिहान भइदिएको गरेको भएछ भने आज पूजा गर्नेहरू तीर्थ व्रतहरूहरू चाहिँ आएर नुहाइ धुवाइ गरेर पूजासुजा आज पूजा गर्ने ओर्ने गरिन्थ्यो। अब यो केटाकेटीहरू त अब यसो मजाको यसो रमाइलो गर्ने तालले चाहिँ नि नुहाइ धुवाइ चाहिँ गर्दैछ यसरी। अब ए जाला हौ जाला, अलि यता कुनामा आऊ तिमी, यता कुनामा हिँड, फेरि पोखरीमा चुप्लुक्क डुब्यो अरे भने बर्बादै छ नि कान्छा छोरो। यसरी ल मन्दिर पनि पुरा घुमेर ओरेर आयो अरे। अब यसो अब पुरा अब राउन्ड मार्नुपर्ने हुन्छ, बजार सजार यसो अब हल्का रमाइलो यसो हेर्नुपर्ने हुन्छ वर्ष। यहाँ मेरो फुच्ची यहाँ बरफ खाने बरफ खाने भन्दैछ, यसलाई अब मुखै चिलाइसकेको रहेछ, के खाउँ के खाउँ, कतिखेर चाहिँ नि मन्दिरबाट दर्शन गरेर चाहिँ निस्किने भनेर चाहिँ नि बरफ खाने भन्दैछ। हेरौँ के हुन्छ। साथीहरू यहाँ हाम्रो पनि अब यहाँ देवरजी आउनु भएको थियो र यहाँ ठ्याक्क भेट भएको अरे कि यहाँ मम्मी पनि आउनु भएको रहेछ। Hello mummy, hello mummy. यहाँ फाइनली यहाँ मम्मी यहाँ बाबु भेट भएर रहेछ नि। यहाँ तन्ना किनेको अरे, कस्तो राम्रो तन्ना छ कि यहाँ तन्ना सन्ना लियो अरे, यहाँ बाबुले बोकेको गरेको छ तन्ना, कस्तो मन पऱ्यो हो। अनि यस्तो परेर तन्ना सन्ना ब्ल्याङ्केटहरू यस्तो राम्रो लाग्यो अरे, ठ्याक्क अब भनेकै दाममा दिनुभयो अरे। हेलो हेलो गर्नु न, हेलो गर्नु न, तन्ना मैले नै बोकेको छु त, के हो तन्नाको पिर लाग्यो। हजुर ल ल बरफ खाने, ल बरफ खाने, यहाँ बरफ खानु मन लागेको छ अरे यहाँ, त्यही भएर अरे तन्ना यहाँ पुरा बोकेको गरेको छ।
त्यो कोका कोला जित्न पाउने।
अँ ल ल ल ल ल अनि ठ्याक्क अनि मिलेको दाममा भएन त तन्ना। ल अब गएर ओरेर फुच्चेलाई बरफ खानु मन लाग्यो अरे यसलाई। यति भिड छ यति भिड छ के भनेर अघि गेटबाट निस्कने गर्नुलाई पनि पुरा गाह्रो लाग्यो अरे। ए यत्तिको मान्छेहरू चाहिँ यत्तिकै तन्ना सन्ना जुत्ता सुत्ता यो के हो आमामा, यस्तै के किन्नु मन लाग्यो मेरो देवर बाबुलाई। कतिको भिड कति भिड आमामा, यति भिड छ कि यति भिड छ कि घाम त्यस्तै धुलो मैलो उडेको त्यस्तै है। त्यही भएर यही अब केटाकेटी अब यहाँ बरफ खाने कहाँ गएछ सबैभन्दा ठुलो मान्छे बरफ खाने के, त्यही भएर चाहिँ साथीहरू यहाँ अब बरफ खान थालेको। आमामा घामले गर्नु गऱ्यो अरे, घाम त्यस्तै गर्मी त्यस्तै प्याकम प्याक भएर ओरेर यहीँ दुईजना साथी साथी यता छ, ब्ल्याक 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 म्यानहरू यहाँ छ। कहाँ गयो अर्को चौकी मैया खै?
दुईजना उता उता हिँड्दैछ साइको।
चौकी मैयाहरू त्यहाँ के हेर्ने गयो होला यी बरफ किन्दै खाँदै। ए के भएछ रे, के भयो त्यसलाई? यहाँ च्याउकी मैया यहाँ छ। गर्मीले अब भयो नि छोरो, घाम लाग्यो गर्मी भयो त्यस्तै। यहाँ यी देवर र छोरी, अङ्कल र छोरीले यो चक्लेटी भयो। यहाँ अर्को हेलो भनिदेऊ ल। ए काका दाजु मेरो देवरजी ए खायो चक्लेटी? म पनि यही मिठो लाग्छ त अर्को भन्दा त। खै त आमा? ल ल ल ल अनि खै त मलाई चाहिँ नि, अनि खोइ दिया होइन त। ओ चक्लेटी नै ल चस, यो मिठो। मेरो कान्छा छोराको मुख हेर्नु, कपाल हेर्नु, गर्मी पसिनाले कस्तो भएको छ। यहाँ नन्दको त्यस्तै, देवरको त्यस्तै, यहाँ दुईजना साथीहरू दाजु छोराहरूको त्यस्तै छ। गर्मीले हेर्नु न जस्तै भएको छ।
बरफ खुवाउने हो भने यहाँ चाहिँ नि मेरो कान्छा दिएर हुनुहुन्छ। हेलो, धेरै धेरै धन्यवाद छ बरफ खुवाउनु भएकोमा। यहाँ माथि हस्पिटल साइडबाट छ नि हो, यति राम्रो देख्दो रहेछ सबै, यस्तो राम्रो भ्यू देख्दो रहेछ। परसम्म यहाँ पानी खानेपानी सस्ता। यता स्कुल चन्देश्वरी माध्यमिक विद्यालय। यति भिडभाड छ, यति भिडभाड छ। हामी त आउने बेलामा पुरा उताको सर्टकट बाटो आएको गरेको घरको बाटो, यो चाहिँ मेन रोड भयो क्या साथीहरू। अनि त्यही भएर सो साथीहरू यहाँ हेर्नु न, बरफ पनि खाँदै चुहाउँदै पानी खाँदै के गर्नु, हातभरि पऱ्यो, हातभरि पानी खायो तिमीले? ल हिँड, ल हिँड, ल जाउँ, ल जाउँ। ल हेर्नु न, ए पुरा पानी पर्ला जस्तो भएको छ, अन्धकार भएको छ। यस्तो पानी मेला ठेलामा है मजाले पानी पऱ्यो भने त बाफ्रे कता भाग्नु होला है, मारामार भागा भाग हुन्छ। बरफ खाने भनेको मान्छे यही हो, बरफ नखाने बरफ फ्याँकिदिए यसरी त पाखातिर। त्यस्तो त छन् यसरी मारामार भिडभाड, यति भिडभाड छ। पानी पर्नु थालेछ, अन्धकार भएको छ। को आउँदैछ त्यतातिर यसरी, यता मम्मी गइरहनु भएको छ। यसरी माथि माथि बसेर हेर्नु भएको छ दर्शकबिनहरू मेला ठेलाको। ल मखमलको जुत्ताहरू दामी दामी छ
चप्पल किन्नु भनेको
सबै। अब भोलि पर्सि बिस्तारै पर्ख न।
ए भोलि पर्सि, भोलि पर्सि।
आए मर गेले हम गरिब हो गेले हे, क्या करू मर गेले। अन्त त साथीहरू पानी पऱ्यो अरे, यस्तो छिटा लाग्यो अरे कता हौ। त्यही भएर यहाँ पुरा भागा भाग भागा भाग भागा भाग यही सामानहरू सबै राख्नु धर्नु रहेछ। पानी पर्नु थाल्यो त पानी छिटायो अरे, यही सबै भाग भाग। लो पुरा पानी छिटायो अरे, यता जाउँ भनेको पानी छिटाएर अरे। यो गणेश मन्दिर छ, अब के गर्नु, अब घरतिर जानु पर्ला। घरतिर जाने अब। अब अहिले टाइम छँदैछ क्या अरे, अब भरे भोलितिर आउनु पर्ला। पानी पऱ्यो अरे, छिटायो अरे, अनि कता जानु त, उ त्यतातिर जानु मन लागेको थियो हो हेर्नलाई, अब घरतिर लाग्ने हो नि हो। साथीहरू कस्तो पानी पऱ्यो अरे हेर्नु न, यस्तो पानी पऱ्यो अरे, यहाँ सबैजना यसरी फर्केर आएको ओरेको हो। यस्तो अब त्यहाँ मन्दिरसम्म मात्रै घुम्नु जानु पायो अरे, अझ उतातिर जाउँ भनेको ओरेको थियो है। अब यसो पानी पऱ्यो ओऱ्यो, सबैजना अब भागा भाग पानी परेर ओरेर, त्यही भएर हामी यहाँ घर फर्केको। यहाँनिर चाहिँ छ क्या, अब यहाँ भाषण यहाँ भयो बोलेको सुनिरहनु भयो होला। यहाँनिर चाहिँ छ क्या, अघि हामी मन्दिर पुगेर आएको ठाउँ चाहिँ नि। यहाँबाट अलिकति मेरो के क्यामेराले चाहिँ अलिकति क्याच गर्दैन कि साथीहरू, यस्तो छ क्या समस्या चाहिँ नि। त्यही भएर हामी अहिले यसरी अहिले पुरा मेलामा माथि टोखासम्म पुग्नु पाएन ओरेन पानीले गरेर अहिले हामी यहाँ फर्किँदै हो। यस्तो परेको छ पानी। कहाँ ए पानी पर्यो, सबैजना भाग्यो, यस्तो छ मेला ठेलामा त पानी पऱ्यो भने त साह्रै बिजोग हुन्छ क्या साथीहरू, साह्रै बिजोग हुन्छ वर्ष। के गरेर मलाई जिस्काइरहेको छ मेरो छोराले, पुरा पानी पऱ्यो अरे। ए अब हुनु त ऊ काकी लिन जानुभएको छ, तिरपाल टाँग्यो भने त राम्रै हुन्छ कि, नभए त पानी परेर यस्तो हुन्छ वर्ष, यस्तो हुन्छ, हेर्नु न अँध्यारो छ। सो साथीहरू हेर्नु न, यसो मेला हेर्नु जाउँ भनेर यसो घरबाट मात्रै निस्केको थियो कि, अब यसो मेला सेला त अब अलिकति आधी जति मात्रै हेरेर अब हेर्नु पायो भनौँ, अब पुरा चाहिँ हेर्नु पाएन, अलि माथि माथि चाहिँ जानु पाएन ओरेन, तल तल मात्रै पुरा हेरेर ओरेर आयो ओऱ्यो। पानी परिदियो क्या साथीहरू, त्यो पानी परेर भएर चाहिँ नि पुरा हेर्नु पाएन ओरेन। ल अब के गर्नु साथीहरू, अब यति भन्दै म आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर अझसम्म फेरि नै आउनेछु। के कस्तो लाग्छ ओर्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि पनि वान्स अगेन हजुरलाई मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई मेरो तर्फबाट 2082 सालको चाहिँ धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, नेक्स्ट भिडियो लिएर आउनेछु।